नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला, जसले गर्दा हाम्रो भिडियो तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा आज म मकवानपुर जिल्ला इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 2 मा आइपुगिसकेको छु। वडा नम्बर 2 कुलेखानी देउरालीमा यहाँ चाहिँ स्थानीय कृषकहरूले आफैले उत्पादन गर्नुभएको तरकारी आफैले बिक्री गरिरहनु भएको छ र आफ्नो उत्पादन नभएको खण्डमा आसपासका छिमेकी कृषकहरूसँग लिएर उहाँहरूको उत्पादन ल्याएर बिक्री गरिरहनु भएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इन्द्रसरोवर ब्लक सञ्चालक समितिद्वारा निर्मित कोसेली घर। यहाँ ताजा तरकारी तथा फलफुल सुपथ मूल्यमा पाइन्छ। यसबाटै हामीले बुझ्न सक्छौँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इन्द्रसरोवर ब्लक सञ्चालक समितिद्वारा यहाँ कोसेली घर निर्माण गरिएको छ। यहाँ चाहिँ स्थानीय कृषकहरूको सक्रियतामा आफ्नो उत्पादन आफैले बिक्री गरिरहनु भएको छ र ताजा ताजा फलफुल तरकारीहरू यहाँ जे जति उत्पादन हुन्छन् त्यसको बिक्री गरेर ग्राहकहरूलाई चाहिँ ताजा रूपमा उहाँहरूले खुवाउँदै आइरहनु भएको छ। त्यसो त अन्तभन्दा अझ राहतमा केही सुपथ मूल्यमा पनि उहाँहरूले बिक्री गरिरहनु भएको छ। र यो सञ्चालक समिति मध्येका एकजना सदस्य हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। नमस्कार हजुर। ए
नमस्कार, मेरो नाम चन्द्रीका बस्नेत हो।
हजुर, चन्द्रीका बस्नेत, ठेगाना
इन्द्रसर हजुर, कुलेखानी ईन्द्रसरोवर गाउँपालिका देउरालीमा तरकारी बेचिरह।
है। कति वर्षदेखि बिक्री गरिरहनु भएको छ?
हामीले भयो 6-7 वर्ष जस्तै भयो। यहाँ चाहिँ भर्खर भर्खरै हो, 4 वर्ष जति भयो यो बनाएको चाहिँ।
हजुर हजुर।
अनि अलिक यतापट्टि हामी टेबलहरू राखेर बस्ने गरेका थियौँ, यस्तै टेबलहरू
ए नबन्दाखेरि चाहिँ टेबल राख्ने अनि आफ्नो सामानहरू राखेर बिक्री गरिरहनु भएको थियो।
हजुर गरिरहेको थियो। अहिले चाहिँ यो ब्लक समितिले नै हामीलाई यो बनाइदिनु भयो भएर
सञ्चालन हजुर धेरै सजिलो भएको छ।
सजिलो भएको छ।
त्यतिखेर त तपाईँहरूको अवस्था जस्तै टेबलमा राखिरहँदा अब घाम चर्को हुँदा या पानी पर्दा छाता ओढ्नु पर्ने, अलिकता छोड्नै पर्ने जस्तो गाह्रो साह्रो पनि हुन्थ्यो होइन?
गाह्रो त धेरै नै थियो।
थियो। त्यो दिन र यो दिन सम्झिँदा के लाग्छ यहाँलाई?
त्यो दिन र यो दिन सम्झिँदा त पहिलाको भन्दा त यो धेरै सुविधा छ हामीलाई अहिले। पहिला त बर्खा लागेर पानी पर्ने बित्तिकै
धेरै सुविधा छ, भाग्नुपर्ने जस्तो होइन,
भाग्नुपर्ने, पछाडिबाट पहिरो आउने, कति टेबल सारेर हामी कति पनि भाग्यौँ।
त्यस्तो पनि भयो है।
हजुर,
भनेपछि यो बनाइरहेको अवस्थामा तपाईँहरूले सुविधा पनि पाइरहनु भएको छ, हाम्रा ग्राहकहरूलाई पनि सुविधा दिइरहनु भएको छ। उहाँहरू पनि त किन्न आउँदाखेरि भिज्नु परेन होइन, आरामले केही बेर आराम पनि गर्न पायो, आरामले किन्न पनि पाइयो। अनि यो उत्पादनहरू जति छन् कहाँ कहाँको हो यो उत्पादन?
यो उत्पादन धेरै जस्तो यहाँ चाहिँ धेरै उत्पादन हुने भनेको काउली, मुला, बन्दा, आलुहरू धेरै हुन्छ यो देउरालीतिर, यो यहीँ चाहिँ।
हजुर हजुर
अनि तल कुलेखानी, खानीखेत, यो सिस्नेरी, त्यहाँबाट ल्याइरह अहिले हामी तरकारी धेरै जस्तो।
हजुर। भनेपछि समग्रमा भन्नुपर्दाखेरि इन्द्रसरोवर गाउँपालिकामै उत्पादन भएको तरकारीहरू
सबै यो इन्द्रसरोवर गाउँपालिकामै उत्पादन भएको तरकारीहरू।
भनेपछि के छ, कतिको नाफा हुँदो रहेछ समग्रमा हेर्दाखेरि अरू व्यापारीलाई दिँदा र आफैले बिक्री गर्दा?
नाफा त
अरू हुन्छन् नि त, बाहिरबाट आउनेहरू हुन्छन् होइन, अरू धेरै नाफा लिएर थोरैमा दिने खालको, यहाँहरू त आफ्नो उत्पादन आफैले बिक्री गरिरहँदाखेरि केही त फरक त होला होइन?
अलि फरक हुन्छ नि, अब अरूसँग किनेर बेच्दा र आफै नै उत्पादन गर्दा धेरै फरक हुन्छ नि।
त्यो हुने भयो।
अरूलाई दिनु परेन,
त्यहाँमाथि फेरि व्यापारीसँग चाहिँ कहिले पैसा उठ्ने हो भन्ने पनि तनाव भएन।
तनाव भएन।
अब हाम्रो उपभोक्ताले पनि ताजा खाना पाउनु हुने भयो होइन? के छ व्यापार कतिको सन्तोषजनक छ यहाँहरूको?
ठिकै छ अहिलेसम्म त, त्यति धेरै नभएको भन्न मिल्दैन, राम्रै छ अहिले त।
समग्रमा राम्रै छ है। जति पनि यहाँ नजिकै हाम्रो दर्शकहरूलाई म देखाउँछु, गोलभेडा छ, भ्यान्टा छ, भटमास, पिरो खुर्सानी, यता इस्कुस छ, फर्सी छ, अकबरे खुर्सानीको अचार पनि, अकबरे पनि, करेला पनि, बन्दा, यता मुला पनि रहेछ, उता सिमी पनि छ, उता कुरिलो पनि छ, अमला छ, अलि पर चाहिँ लसुन छ। भनेपछि यता यो बोडी पनि हो क्यारे, बोडी पनि छ।
हजुर,
समग्रमा यति धेरै उत्पादन, यता तामा पनि होइन, यो तामा छ, बन्दा काउली पनि भयो, भ्यान्टा मुला भयो, परैसम्म एकदमै चाहिँ आकर्षक ढङ्गले सजाएर राख्नु भएको छ।
तामा हो,
कतिजना हुनुहुन्छ यहाँ विक्रेताको रूपमा?
8 जना छ अहिले चाहिँ, 8 जना छन्।
8 जना हुनुहुन्छ। हजुर,
कुवावाला एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनु भएको छैन।
भनेपछि समग्रमा 8-9 जना नै अट्ने एरिया भनौँ न यो, होइन?
हजुर।
अनि तपाईँहरू बिहान कति बजे खोल्नुहुन्छ, कति बजे चाहिँ यो सामानहरू थन्क्याउनुहुन्छ?
कहिले बिहान 7 बजेदेखि खोल्छौँ, अनि बेलुका चाहिँ 8, 8:30 त्यस्तै हुन्छ बन्द गर्दा।
हजुर, भनेपछि यो सामानहरू चाहिँ अब घरै लाने कुरो त हुँदैन, कहाँ व्यवस्थित गर्नुहुन्छ?
हुँदैन, यही नै तिरपालले छोप्ने गरेको छ।
यहीँ नै।
हजुर।
भनेपछि चोरीको डर नहुँदो रहेछ।
चोर्न त किन नचोर्न, अलिअलि त चोर्छन्, भए पनि हामीले अब अलिअलि त चोरेर लानुहुन्छ।
अब एक दुई छाक चाहिँ चोर्लान्। ए, अब यही हो, अब अझ सुरक्षा भइदिए अझ राम्रो पनि हुन्थ्यो, होइन? अनि सरकारले तपाईँहरूलाई यसरी सजिलो पनि बनाइदिनु भएको छ, यो खुसीको कुरा पनि हो। अनि के छ यसरी यो कोसेली घरमा यसरी रहिरहँदा जुन सुविधा छ, यो सुविधा मार्फत सुविधा लिए बापत केही तिर्नुपर्छ यहाँहरूले?
हामीले अहिले सरकारलाई त तिर्या होइन, हामी आफैले एउटा समूह बनाएर बचत गरेका छौँ।
हजुर
अनि यहाँ हामी मात्रै होइन, अरूहरू पनि बस्नुहुन्छ नि त, डोकोहरू ल्याएर अझ किसानहरू पनि बस्नुहुन्छ भनेर अर्को टेबलहरू थप्ने क्रमहरू हाम्रो त्यो जारी भइरहेछ अहिले।
हजुर हजुर
आफूले बचत गर्ने राखेर अनि हामीले आफैले मर्मतहरू पनि गरिरहेछौँ।
हजुर। भनेपछि यसमा हुने बिग्रिने ओर्ने चिज जे जस्तो छ यो संरचना भनौँ न, त्यसमा चाहिँ मर्मत पनि गर्ने, अनि त्यो बचत भएको पैसा एकले अर्कालाई दिने, ऋणको रूपमा थोरै ब्याजको रूपमा चाहिँ चलाउने पनि चलन छ कि यहाँहरूको?
त्यस्तो गरेको छैन हामीले, त्यस्तो धेरै उठाउने गरेको पनि छैन।
गरेको छैन। छैन। अनि कसरी उठाउनुहुन्छ? एउटा तोकेको त होला नि, होइन, महिनाको यति तिर्ने भनेर।
तोकेको महिनाको त होइन, हाम्रो दिन दैनिकी जस्तो तिर्छ।
ए, दैनिकी नै?
अस्ति उधर चाहिँ 20 रुपियाँ थियो, अनि अहिले चाहिँ अलिकति 10 रुपियाँ बढाएर यो टेबलहरू बनाउनको लागि, अनि अब यो सटर हाल्ने, अब धेरै चोरी प्रविधि भइरहेछ नि त यहाँ, सटरको लागि भनेर हामीले
हजुर हजुर। ए ए हजुर हजुर। ए, सटरको योजनामा नै हुनुहुन्छ। ल, एकदमै राम्रो रहेछ यहाँहरूको योजना। भनेपछि अब के छ, सरकारले वर्षेनी केही दिने थप्ने पनि छ कि?
अहिलेसम्म केही छैन। फर्स्टमा हामीलाई बनाइदिनलाई अलिकति सहयोग गरिदिनु भयो, बनाइदिनु भयो।
यो घर बनाइदिनु भयो, कोसेली घर नाउँ राख्नु भएको रहेछ।
अझ सर्वप्रथम त हाम्रो यहाँ हाम्रो सुमन श्रेष्ठ हाम्रो मामा हुनुहुन्छ कि यहाँ, हजुर अहिले अध्यक्ष पनि हो उहाँ।
ए ए हजुर हजुर। ए, यसै यो कोसेली घरको
उहाँले हो धेरै ठुलो योगदान गरिदिनु भएको चाहिँ। सरकारले त दिन त दिए,
देश उहाँको माध्यमबाट उहाँसम्म पुगेर होइन,
अहिले हामीलाई एकदम उ गरिदिनु पनि उहाँै हो।
उहाँहरूले सुमन श्रेष्ठको सक्रियतामा भनौँ न, भनेपछि यसरी चाहिँ बेचिरहँदाको मजा पनि छ, फाइदा पनि समग्रमा राम्रै छ।
हजुर।
आफ्नै हातले पैसा समाउन पाइयो, व्यापारीले कहिले देला या नदेला या खाइदेला भन्ने त्रास पनि रहेन। अनि के छ, घर नजिकै भएकाहरू हुनुहुन्छ कि यहाँ अलि पर परदेखि आउनुहुन्छ? खानाको व्यवस्था के छ?
कोही घर यतै नजिकै पनि हुनुहुन्छ, अनि एकजना मामा चाहिँ हुनुहुन्छ अलिकति टाढाकै हुनुहुन्छ, तर बाइकमा आउनुहुन्छ।
हजुर हजुर।
अरू हामी यतै नजिकै हो।
भनेपछि घरको तातो भात खाएर व्यापार गर्न पाइया छ है। भनेपछि भाडा पनि खासै परेन। अब आफ्नै हितको लागि, आफ्नै किसान साथीहरूको लागि हितको लागि चाहिँ मिलेर काम गर्नुभएको छ। एक किसिमको जस्तै कहिलेकाहीँ यस्तो पनि हुन्छ नि, जुन ग्राहकहरू आउनुहुन्छ बढी किचकिच गर्ने जस्तो महँगो भयो भन्ने त हुनुहुन्न होला खासै।
कोहीले चाहिँ अब सधैँ बुझेर किन्नेहरूले चाहिँ त्यति भन्नुहुन्न, कोहीको भर्खर भर्खर कहिलेकाहीँ अब यता घुम्न यही बाटो पर्दाखेरि उनीहरूले चाहिँ अलिक महँगो भयो जस्तो गर्नुहुन्छ, तर त्यस्तो बिना चाहिँ गर्नुहुन्न।
तर समग्रमा अन्य बजार जस्तै हेटौँडा बजार छ होइन, कालीमाटी बजार, अन्य बजारमा पनि किन्न त गइहाल्नुहुन्छ उहाँहरू। समग्रमा हामीले बुझ्दाखेरि अन्तभन्दा ताजा र सस्तो भन्ने बुझिन्छ, के छ खास?
त्यो सस्तै छ भन्नु।
सस्तो पनि ताजा पनि होइन, ताजा पनि सस्तो पनि खान पाउँदा एक किसिमको ग्राहकलाई पनि यहाँहरूले सुविधा दिनुभएको छ। खुसीको कुरा भनेको आफ्नो उत्पादन आफैले बिक्री गर्नुभएको छ, अनि आफू आफ्नो उत्पादन नहुँदाखेरि छरछिमेकको पनि ल्याएर बिक्री गरेर आफूलाई दुई पैसा राखेर उहाँहरूलाई दिनुभएको छ। भनेपछि यो एकदम उदाहरणीय कार्य हो। अब सडक छेउमा जुन यो कोसेली घर छ होइन, यस्तै गरी अन्य ठाउँका कृषकहरूले पनि आफ्नो उत्पादनलाई चाहिँ यसै गरी एउटा स्टल बनाएर या कोसेली घर यहाँहरूले जस्तै निर्माण गरेर आफ्नो उत्पादनलाई बिक्री गर्ने हो भने बिचौलियाहरूले जुन खाने नाफा र बिचौलिया मोटाउने कृषकहरू चाहिँ सधैँ गरिब भइराख्ने खालको जुन समस्या हो त्यो पनि बिस्तारै समाधान हुँदै जान्छ। बिचौलियाहरूले खाने नाफा चाहिँ यहाँहरू आफैले बाँडेर खान पाउने यो खालको एकदम राम्रो अवस्था सृजना गर्नुभएको रहेछ। र यसमा अहिलेसम्मको समग्रमा हेर्दा राम्रै पक्ष देखियो। उत्पादन बिक्री गरिरहँदाखेरि कहिलेकाहीँ फाल्नै पर्ने अवस्था चाहिँ आएको छ कि छैन?
फाल्नै पर्ने अवस्था त त्यस्तो बिना फाल्नु त पर्दैन, भए पनि अब कि बाटोहरू भत्कियो बिग्रियो भने चाहिँ फाल्नुपर्छ र, तर राम्रै छ।
समग्रमा व्यापार राम्रै छ, समग्रमा राम्रै छ। भनेपछि यहाँहरूबाट धेरैले सिक्नुपर्ने पाठ चाहिँ अघि मैले भनिसकेँ, आफ्नै ठाउँमा निर्माण गरेर यसै गरी चाहिँ व्यवस्थित गर्ने हो भने त अलिकता स्तर पनि उठ्छ नि त, आफ्नो स्तर पनि उठ्ने भयो, अझ मैले नयाँ आइटम अर्को पनि थप्न पाउने भएँ भन्ने भयो। अर्को मैले बुझ्न खोजेको जस्तै यही मात्रै बिक्री गरेर त सकिन्न होला, आफ्नो उत्पादन अलि धेरै भएको बेलामा चाहिँ के गर्नुहुन्छ?
बजार लाने गरेको छ हेटौडा।
कुन बजार लानुहुन्छ यहाँहरूले?
अनि अब कहिले अलि महँगै भयो भने गाडीहरू सबै आउनुहुन्छ, गाडीहरू लिएर घर घरै पुग्नुहुन्छ।
ए गाडीले लिएर आउनुहुन्छ हो? भनेपछि आफैले हेटौडा
अलि सस्तो भयो भने अलि वास्ता गर्नुहुन्न।
सस्तो भयो भने चाहिँ गाह्रो है।
हजुर।
यो चाहिँ आम कृषकको पीडा रहेछ। म आफै पनि कृषक हो होइन, म आफैले पनि 25 रोपनीमा खेती गरेको छु। तपाईँको र हाम्रो पीडा चाहिँ एउटै हुँदो रहेछ। अब भाउ धेरै हुँदा चाहिँ खोसौँला जस्तो होइन, हाम्रो चाहिँ पैसै होइन र जस्तो, अनि दुई चार कल उठाएरै नभ्याउने पनि हुन्छ होइन। अनि भाउ नआउँदा चाहिँ नचिन्ने नबोल्ने भाग्ने खालको प्रवृत्ति भएका व्यापारीहरूसँग चाहिँ यहाँको पनि गुनासो रहेछ है। उहाँहरूले त्यो प्रवृत्ति नगरिदिए हुन्थ्यो। र समग्रमा यहाँसँग कुराकानी भयो, यहाँले आफ्नो अनुभव र यो कोसेली घरले गर्दै आएको जुन काम छ भनौँ, कोसेली घरमा भएका उत्पादन जुन सामानहरू बिक्री र यहाँहरूको जुन अनुभव हो त्यसले चाहिँ पक्कै पनि समाजमा एउटा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यहाँ बिक्रीमा हुनुहुन्थ्यो होइन, अलिकति व्यस्त पनि हुनुहुन्थ्यो, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस् त, नमस्कार। नमस्कार। आदरणीय दर्शकहरू, हामीले विशेष कुराकानी गऱ्यौँ र उहाँसँग गरिएको कुराकानीबाट तपाईँहरू पनि जुन ठाउँमा हुनुहुन्छ, जहाँ कृषि गरिरहनु भएको छ, त्यहाँ नै यसै गरी त्यहाँ पनि यसरी नै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इन्द्रसरोवर ब्लक सञ्चालक समितिद्वारा जसरी कोसेली घर निर्माण गरेर आफ्नो स्थानीय स्तरमा उत्पादन भएका तरकारी फलफुलहरू यसै गरी बिक्री गरिरहनु भएको छ र ग्राहकहरूलाई ताजा रूपमा चाहिँ खुवाइरहनु पनि भएको छ, सेवा पनि गरिरहनु भएको छ, उचित मूल्यमा केही थोरै नाफा खाएर बिक्री गरिरहनु भएको छ। पक्कै पनि यो उदाहरणीय कार्यबाट समाजमा सकारात्मक परिवर्तन आउनेछ र आर्थिक पाटो पनि सबल बन्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। यस्तै उपयोगी भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ र म जाँदा जाँदै भन्न चाहन्छु, यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो मन पर्यो भने सेयर गर्न नभुल्नुहोला, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। अहिलेलाई म मुक्तिनाथ उप्रेती पनि छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।